पारस सरकार एक त उहाँ मेरो मसँगै पढ्नु भएको क्लासमेट पनि हो। साँच्ची नै भन्दा उहाँको मेरो एउटा फ्यामिली चाहिँ पहिलादेखि नै त्यो उसमा जन्मिए के भएको कारणले म यसो हातहरू पनि हेर्थेँ क्या, उहाँको हातमा राजयोगै छ क्या, वास्तवमा राजयोग छ। तर उहाँ राजा नबनिकन राजयोगी भन्नुहुन्छ क्या, भन्नु मतलब दरबारभित्रको जोगी, जसरी भगवान् बुद्ध गौतम बुद्ध बनेका थिए।
तपाईँको भनाइ कि अथवा उनको इच्छा?
होइन, उहाँको इच्छा नै थियो
पारस राजा, पारसको चाहिँ दरबारभित्रको योगी बन्ने इच्छा हो।
हो दरबारभित्रको योगी, जसरी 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 बुद्ध बनेका थिए।
राजा तपाईँले के देख्नुहुन्छ, राजसंस्था पुनर्स्थापना हुने सम्भावना छ कि छैन? हुन त राजालाई धेरै प्रस्तावहरू गए रे होइन, तर राजाले इन्कार गर्नुभयो रे, के देख्नुहुन्छ?
होइन, सुन्नुहोस्, 100 जब एउटा कुरा के छ भने नि, मैले दैविक शक्तिले के देख्ने भन्दा पनि यो देशमा देवी देवताको बाणी के छ यो कुरा सोध्नु। जबसम्म राज संस्था सहितको कार्यकारी प्रधानमन्त्री आउँदैन, राज संस्था भनेको एउटा पुजारी मात्र के, राजाको हातमा पावर होइन, पुजारी, देशको पुजारी, संस्कारको पुजारी, संस्कृतिको पुजारी, आफ्नो मौलिकताको पुजारी, सभ्यताको पुजारी। र कार्यकारी प्रधानमन्त्रीको शासन यो देशमा हुँदैन तबसम्म यो देशले सुशासन र सुमार्गमा जान सक्दैन। यो महाबाणी हो, देवीको महाबाणी हो।
होइन,
हेर्नुहोस्, यो 9 दिन नौरथामा म भोकै बसेर देवीको साधना गरेको मान्छे हो। र देवीले दिनुभएको जुन बाणी छ, यो देशमा ठुलो रक्तचाप हुँदैछ, ठुलो अनिष्ट हुँदैछ र अन्त्यमा आएर जब राजाले श्रीपेशमा आउँछन् तब मात्र यो देश शान्त र सुशासन गतिले चल्छ, नत्र यो देशमा रगतको खोला बग्ने, जनताले दुःख पाउने बाहेक अरू केही हुनेवाला छैन। यो यथार्थ सत्य हो।
राजा राजा भनिरहेका छन्, तर राजालाई प्रस्ताव पनि गयो रे, राजा बनिदिनु पर्यो भन्ने कुराहरू पनि आएको छ, तर राजाले अस्वीकार गर्नु, फेरि तपाईँहरूले चाहिँ यो सडक तताउनु, यो कारण चाहिँ के हो त?
होइन, यस्तो राजा कुनै एमबिसीको एम्बेसडरले राजा बन भनेर बन्दैनन् नि त।
यहाँ नबुझेको कुरो हो।
राजा सानो झुटले होइन, गुटले, एनजिओको गुटले राजा बन भनेर राजा बन्दैनन् नि। राजा त प्रजाको हो क्या। यो देशलाई माया गर्ने व्यक्ति एउटै छ को, त्यो भनेको राजा हो क्या,
मेरो भनाइ यहीँनिर क्या, आम जनताले राजा भनेका छन् तर राजा आउन चाहेका छैनन्।
होइन?
तपाईँको भनाइ चाहिँ एमबिसीले चाहिँ राजा राख्न चाहेको हो भनाइ हो तपाईँहरू, त्यो कारणले नै राजा नआएका हुन् भन्न खोजेको हो।
हो, विदेशी हस्तक्षेप दमन धेरै छ र अहिले जति पनि त्यहाँ राजा आऊ राजा आऊ भनेर राजालाई प्रस्ताव राख्न गइराखेका छन् नि, तिनीहरू सबै मिसनरीका, एमबिसीका, होइन, छिमेकी मित्र राष्ट्रका दूतहरू, एमबिसीका तलब खानेहरूले भनिरहेका छन्, सच्चा नेपालीले भनेका छैनन्। त्यसैले सच्चा नेपालीको आवाज दिएर जब रातो कार्पेट नेपाली स्वयंले तेर्साउँछन् र बग्गीमा राख्छन् तब मात्र राजाले राज शासन गर्छन्। किनकि हिजो पनि नेपालीहरूले जाऊ भनेपछि उहाँ हाँसी हाँसी शासन छोडिदिएको। हेर्नुहोस् त, एउटा प्रधानमन्त्रीले प्रधानमन्त्री त्याग्नुलाई 80 जनाभन्दा बढी विद्यार्थी भाइ बहिनी मार्नुमा त राजाले हेर्नुहोस् त एकजनाको पनि रगत नबगिकन हाँसी हाँसी छोडिदिनु भयो।
हाँसी हाँसी सत्ता छोड,
हेर्नुहोस् त, त्यही पनि यो भ्रष्टाचारीहरू अझै यो भएन ऊ भएन।
250 वर्ष लामो राजसंस्था नै उनले हाँसी हाँसी त्यागिदिए होइन त।
हेर्नुहोस् त उहाँको महानता। अनि मलाई
तर यिनीहरूको अहिले जुन रुवाबाजी छ नि, जस्तै तपाईँ हामीले देखेका छौँ, जुन अहिले गुन्डुबाट जनतामाथि नै प्रहार गर्ने तरिकाले यिनीहरूले बोलिरहेका छन्, जनतालाई नै चुनौती दिइरहेका छन् होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब गुन्डुबाट गुम्टो कसेर भाग्नको लागि तयारी छन् होइन। यो त बाहिर देखाइराखेको मात्रै हो, हात्तीको देखाउने दाँत र खान चपाउने दाँत त छुट्टै छुट्टै हुन्छन्, त्यो मात्रै हो।
फेरि त्यही व्यक्तिहरू चाहिँ राजालाई प्रस्ताव गर्न गयो अरे निर्मल निवास रातारात भन्ने कुरा पनि सुनियो।
हो त्यही कारणले राजाले मानेनन् क्या। उनीहरू बाँच्न चाहन्छन्, उनीहरूले गरेका भ्रष्टाचार अपराध लुकाउन चाहन्छन् राजाको थाप्लोमा हालेर। राजा त्यो चाहनुहुन्न हो। त्यसैले जनताले नबुझेको राजालाई यत्रो प्रस्ताव आउँदा आउँदै पनि राजाले किन राजगद्दी नलिएको होला?
फेरि के कुरा पनि छ नि, दलबाट सहमति नभएसम्म म आउँदिनँ भन्ने कुराहरू पनि बाहिरको छ नि त।
दल भन्नाले एमाले काङ्ग्रेसले होइन क्या, सर्वदलीय भनेको सबैजना नागरिक समाजसहित सबैले राजा आऊ भनेर सुशान्तिका साथ के त्यो आन्दोलन हानेर ढुङ्गा हानेर मान्छे मारेर रगतले होइन कि स्वागतले अब राजा आउनै पर्यो भनेर बाजा गाजाका साथ जब लिन आउँछन् तब राजा आउन तयार छन् के। जसरी उहाँले दरबार छोड्नुभयो नि त्यसरी नै उहाँ फेरि दरबारमा जान तयार हुनुहुन्छ। कुनै उसको
मतलब जनताले राजालाई नत्र नआउने।
राजा आउँछ नआउने नआउने नत्र नआउने।
फेरि अहिले पछिल्लो समय एउटा कुरा के पनि आएको छ भने नेपाली काङ्ग्रेसका केही व्यक्तिहरूले, अब नेपाली काङ्ग्रेसमा त धेरै व्यक्तिहरू छन्, राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने व्यक्तिहरू, नेपाली काङ्ग्रेसकै केही शीर्ष नेताहरूले चाहिँ के भनेका छन् भने एउटा प्रेस विज्ञप्ति पनि निकालेका छन्, 47को संविधान काम, 47को संविधान सहित संवैधानिक राज संस्थाको पुनर्स्थापना गरियोस् भनेर एउटा।
हो, राजाले त्यही खोज्छ। जब 47को संविधानलाई पुनर्स्थापना गर्छन् तब मात्रै राजा जानुहुन्छ, त्यही चाहनुभएको छ। ठ्याक्कै धन्यवाद तपाईँको प्रश्नको लागि, मेरो एन्सरै तपाईँले दिनुभयो। 47को संविधानलाई भल्जाउ, यो 72को संविधानलाई खारिज गर, अनि राजा मजाले आउनुहुन्छ।
फेरि काहीँ काहीँ हामीले समाचारहरू देख्छौँ होइन, अब यो सत्य तथ्य के हो, यो चाहिँ अपुष्ट समाचार भन्छु म चाहिँ। केही समाचारहरू के आइरहेको छ भने पछिल्लो समय नेपाली काङ्ग्रेसले राष्ट्रपति रामचन्द्र पौडेललाई चाहिँ राजीनामाको मागको तयारी गर्दैछ भन्ने कुराहरू पनि आएको छ। यो कारणले पनि नेपाली काङ्ग्रेसले पनि राजा नै चाहेको हो कि भन्ने मेरो बुझाइ क्या, तपाईँलाई चाहिँ के लाग्छ?
तपाईँको नेपाली काङ्ग्रेसका 75% भन्दा बढी सर्वमान्य नेताहरू, बुद्धिजीवी नेताहरू त राज संस्थाको पक्षमै छन् त। तपाईँलाई थाहा हो, याद होला, कृष्णप्रसाद भट्टराई जस्तो मानिस जब यिनीहरू गणतन्त्रमा गए उनले राजनीतिकै त्याग दिए होइन। गणेशमानले भनेको थियो जब यो देशमा राज संस्था सिद्धिन्छ तब नेपाली काङ्ग्रेस पतन हुन्छ भनेको थियो, आज पतनै भएर छोड्यो नि। यो त उहाँहरू दूरदर्शी हुनुहुन्थ्यो क्या, भविष्य देख्नु भएको थियो। त्यसैले उहाँहरूले कहिले पनि न त राणाले हेर्नुहोस् त त्यत्रो वर्ष राणाले शासन गरे तर कहिले पनि राजाको गद्दी त्याग खोसेनन्।
तर राजा मौन छन्, न कसैलाई, न राजनीतिक पार्टीहरूलाई गाली गरेका छन्, न जनतालाई गाली गरेका छन्, उनी मौन छन्। गालामा दुई झपट हान्यो भने पनि उनी मौन बसेर हिँडिरहेका छन्, भगवान जसरी क्या, देवता जसरी क्या उनी।
त्यसैले त उहाँ स्वाभिमानी छन् त, त्यसैले त उहाँ स्वाभिमानी छन् त। हेर्नुहोस् त शिव जहिले पनि मौन बस्छन्, अरूलाई दिन्छन् मात्रै क्या, केही लिँदैनन् उनले, दिन्छन् मात्रै क्या।
तर अर्को कुरो मैले के पनि सुनिरहेको छु भने पारस शाहले चाहिँ राजा बन्दिन भनेर घोषणा गरेका छन् र ज्ञानेन्द्र शाहले पनि उनी पछाडि हृदयेन्द्रलाई चाहिँ राजा अथवा शिरपेच लगाइदिने अथवा राज संस्था सुम्पिने भन्ने कुराहरू पनि यो भित्रभित्र कता कता मैले सुनिरहेको थिएँ। के हो यो सत्य तथ्य?
पारस सरकार एक त उहाँ मेरो मसँगै पढ्नु भएको क्लासमेट पनि हो। साँच्ची नै भन्दा उहाँको मेरो एउटा फ्यामिली चाहिँ पहिलादेखि नै त्यो उसमा जन्मिए के भएको कारणले म यसो हातहरू पनि हेर्थेँ क्या, उहाँको हातमा राजयोगै छ क्या, वास्तवमा राजयोग छ। तर उहाँ राजा नभनी के राजयोगी भन्नुहुन्छ क्या, भन्नु मतलब दरबारभित्रको जोगी, जसरी भगवान् बुद्ध गौतम बुद्ध बनेका थिए।
ए पारसलाई चाहिँ दरबारभित्रको जोगी तपाईँको भनाइ कि अथवा उनको इच्छा?
होइन, उहाँको इच्छा नै थियो
पारस राजा, पारसको चाहिँ दरबारभित्रको योगी बन्ने इच्छा हो।
हो दरबारभित्रको योगी, जसरी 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 बुद्ध बनेका थिए।
राजा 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 बन्न उनलाई रहर छैन, उनी जनतासँग नै रमाउन चाहन्छन्।
हो, जनताको दूत बन्न चाहन्छन् जनता, किनभने उहाँलाई यो कुरा थाहा भयो जब राज संस्था सिद्धियो त्यहाँपछि उहाँलाई थाहा भयो यथार्थ कुरा सत्य कुरा त दरबारमा कहिले पनि नपुग्दो रहेछ होइन। दरबार त एउटा घेरामा रहेछ, जति कुरा राम्रा राम्रा कुरा मात्रै भन्दा रहेछन्। जनता भोगा भएका, जनता छरपटेका, जनताका पीडा, जनताको घरमा चुलो नबलेको, सिटामोल नपाएका कुराहरू त दरबारलाई कहिले पनि थाहा नहुँदो रहेछ। त्यसैले अब म जोगी बनी भने यो कुराहरू दरबारमा पुर्याउन सक्छु। त्यसैले राज संस्थाको जोगी चाहिँ पारस बन्दैछ।
अब त्यही त नि, अब तपाईँलाई चाहिँ के लाग्छ त, यी राजा त फर्काउन चाहेका छन्, आम जनताले राजा पनि भनि नै रहेका छन्, यो राजा फर्काउन अहिले चाहेको चाहिँ कुनै एनजिओ आइएनजिओले फर्काउन चाहेको हो कि अथवा कुनै विदेशी शक्तिले फर्काउन चाहेको हो कि, यो के हो त?
होइन, आम तपाईँलाई यथार्थ सत्य भन्दा नेपालीले राजालाई फर्काउन चाहेको हो, विदेशी शक्तिले राजालाई फर्काउन नचाहेको। किनभने खम्बा विद्रोह गर्ने राजै हुन् होइन। अहिलेका जुन एनजिओहरूले बनाएको सरकार छ त्यो चाहिँ टिबेटनहरूलाई नागरिकता दिने, भुटानी शरणार्थीहरूलाई नागरिकता दिने, बर्माबाट भागेर आएको के अरे के रुम्बा भन्छन् यो मुसलमान विद्रोहीहरूलाई नागरिकता दिने र देशमा द्वन्द्व, देशलाई युक्रेन बनाउने स्थितिमा छन्। जसले गर्दाखेरि फेरि हेर्नुहोस् है, यहाँ डर चाहिँ डर लाग्दो के छ नि, भारत र चाइनालाई पनि ठुलो डर छ होइन। यो पश्चिमाहरूको चालले अहिले पश्चिमाहरूको सरकार हो यो, भारतलाई दोष लाउँछन् बेकार हो, यो पश्चिमाहरूको सरकार हो अहिलेको
त्यही मैले अहिले अर्को कुरा फेरि मैले नबुझाएको कुरो क्या, जुन अहिलेको सरकार बनेको छ बारबार फाउन्डेसनबाटै कोही व्यक्तिहरू अथवा सदस्यहरू यी व्यक्तिहरू नै रहेछन् होइन त है।
हो।
यो जेनजी आन्दोलन गर्नेदेखि लिएर अहिले सरकारमा भएका व्यक्तिहरूदेखि, तर यो बारबारा फाउन्डेसन त यो दरबारसँग नजिकको बारबारा फाउन्डेसन हो भनेर भन्छन् नि।
अमेरिकन युथ फोर्स होइन हो, सिआइएले यस्ता मानिसहरू पठाउँछन्। तपाईँले सायद सिआइएको के अरे कथाहरू पढ्नुभएको छ होला, यो इरान इराकमा पनि राज संस्था हटाउनुलाई त्यसरी नै अमेरिकन जासुसहरूलाई चाहिँ दरबारमा चाहिँ एउटा सम्बन्ध गाँसेर व्यवहारिक गाँसेर होइन चाहिँ गएका हुन्छन्। उनी पनि त्यही हो। जब यो कुरा दरबारले थाहा पाए उनलाई नजरबन्द गरेको थियो, देश निकाला गरेको थियो। जब राज संस्था सिद्धियो यो देशमा, अनि प्रचण्ड नै ती अपराधी हुन् क्या, अपराधी हो क्या प्रचण्ड, प्रचण्ड नै त्यो अपराधी हो जसलाई मरिसकेको लासलाई नागरिकता दिएको कि उही हो प्रचण्ड हो।
प्रचण्डले। अब चाहिँ के होला त, अब देशमा के हुँदैछ? अब यो सरकारप्रति तपाईँलाई कतिको विश्वास छ? यो सरकारले एक महिना भइसक्यो, उपलब्धि भने केही पनि छैन, देखेनौँ हामीले।
केही गर्दैन यो सरकारले, न त चुनाव गराउँछ न त जेनजीहरूको माग पुरा। यो सरकारले के गर्छ थाहा छ? जेनजी भाइ बहिनीहरूलाई थुन्नु, पुरा दिनु र यो जेनजी भाइ बहिनीहरूलाई अझै रगत बगाउनु बाहेक केही गर्दैनन्। त
केपी ओलीले भनेका छन् यो सुशीला कार्कीलाई त्यतिकै नै धम्काइरहेका छन्, गृहमन्त्रीलाई त्यतिकै नै धम्काइरहेका छन्।
सुशीला कार्की केही दिन अगाडिको अन्तर्वार्ता हेर्नुहोस्, केपी ओली भन्ने मान्छे त प्रिय हो, महान हो, त उहाँले बारम्बार भन्नुपर्छ जेनजीहरूको के माग छ र, मर्ने मरिहाले, अब जीवित फर्किँदैन, अब राज्यले केही दिनु, जेनजीहरूको त केही मागै नरहेछ त। उहाँको भनाइअनुसार त जेनजीहरूको माग त उहाँलाई प्रधानमन्त्री बनाउनु मात्रै रहेछ, जेनजीहरूको माग त बारबार फाउन्डेसन एनजिओको सरकार बनाउनु मात्रै रहेछ।
अब एमाले के पनि गरेको छ भने अहिले मुद्दा अदालततिर पनि धाइरहेको अवस्था छ। अब यो संसद फेरि पुनर्स्थापनाको लागि पनि अदालत जानेसम्म कुरा आइरहेको छ। अब यो सरकारले नगरिसके पछाडि भोलि अदालतले पुनः सांसद पुनर्स्थापना गर्यो भने फेरि पहिलाकै मान्छेहरू आउँछन्, सकियो, देश फेरि लुटी नै रहन्छन्। यो आन्दोलनको कुनै उपलब्धि केही पनि देखिएन अथवा यो
यो आन्दोलन मर्यो, जीवित मरिसक्यो, मरिसक्यो। अब नयाँ आन्दोलन भयो, यो आन्दोलनको पुत्ला गाडिसक्यो, यो आन्दोलन मरिसक्यो, यो बारबारा फाउन्डेसनको आन्दोलन भयो, यो आन्दोलन मर्यो, भाइ बहिनीको रगत मात्रै बग्यो। उहाँले गर्नेवाला केही छैन। हिजो उहाँ नै हुनुहुन्थ्यो, this is crime, यो मर्डर हो, इमिडिएट हातगडी लाउनुपर्छ, 24 घन्टाभित्रमा हातगडी लाउनुपर्छ भन्ने मान्छे आज यसले म त चुनाव मात्रै गराउन आएको हो, यो संविधानले मिल्दैन, ऊ संविधानले मिल्दैन, के उनी प्रधानमन्त्री त्यो संविधानले भनेको हो? न्यायमूर्तिले साँच्ची नै संविधान र न्यायलाई पालना गर्ने हो नि। यो सरकार त अवैधानिक सरकार हो, यो त हट्छ त। अनि गर्न खोजेको नि उनले त्यही छन्।
संसद पुनर्स्थापना गर्ने त्यही भित्री चलखेल यही नै भइरहेको।
यही हो, चलखेलै यही हो।
फेरि ओली पुनः प्रधानमन्त्री हुने नै भयो त के हो?
ठुलो दल भनेपछि अब शेरबहादुर देउपा हुन सक्छन्,
ओली शेरबहादुर दुईटा माथि एकजना होइन, हुन त ओलीको पालो सक्यो, अब शेरबहादुर देउबा त्यही नै हुने हो त देश।
एकजना हो। यो हुँदैन, यो असम्भव छ। किनकि जुन ग्रह चक्र छ नि, शास्त्रीय हिसाबले ज्योतिषी शास्त्रले चाहिँ यो हुँदैन, तर रगत धेरै बग्छ कि, रगत धेरै बग्छ।
फेरि अझै रगत बग्ने योग देख्नुहुन्छ।
आबा आबा आबा, अस्ति के बग्यो र? 80 जना होइन, 82 जना होइन, होइन, इन्टु बाई 10 ठ्याक्कै हिसाब गर्नुहोस्, into by 10, 1 into 10।
इन्टु बाई 10 भइरहेको छ। यो कतै विदेशी शक्तिबाट चलिरहेको हो कि यो के हो, किन हो त यो जेनजीमा पनि तपाईँको आफ्नै पाराले हिँडिरहेको रहेछन्।
हो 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 हो,
फेरि एउटा जेनजीले फेरि राजसत्ताको पुनर्स्थापनाको लागि एउटा 10 बुँदे माग सहितको 10-15 बुँदे माग सहितको एउटा प्रेस विज्ञप्ति पनि निकालेको छ।
हेर्नुहोस्, पहिला जेनजीको आन्दोलन सफल हुनुको कारण के थियो भने जेनजीहरूको माग के थियो भने संविधानको खारेजी, सङ्घीयता खारेजी,
खारेजी,
यस्तै कुराहरू थियो नि, राज संस्थाको पुनर्स्थापना। तर यो केही पनि नभएपछि
जननिर्वाचित प्रधानमन्त्री,
जननिर्वाचित प्रधानमन्त्री, यो केही पनि पुरा भएन नि त। अब जसले माग्न गयो नि, अब तिनीहरूलाई बिस्तारै बिस्तारै हेर्नुहोस्, प्रत्येक कतिजनाले त थुनिसके, कतिजनाले त थुनिसके, त सिंहदरबार जलाउने जला भन्ने पनि उनीहरू, अहिलेका कार्यकारी प्रधानमन्त्री नै जला भन्ने भने हुन् त्यो बेलामा सिंहदरबार जलाऊ भनेर।
अहिलेकै मन्त्रीले सुशीला कार्कीले।
अहिलेकै प्रधानमन्त्री हो, अहिलेकै गृहमन्त्री हो त्यो उत्सव नि, अहिलेकै सुशीला कार्की हो त्यो उत्सव नि, होइन? अब फेरि अहिले उनीहरू नै हुन्, फेरि यिनीहरूलाई जेल हाल्नुपर्छ, यिनीहरू अपराधी हुन्।
फेरि यहाँ त अब कुरो अर्को पनि आयो, के आयो भने अब जस्तै तपाईँले भनिहाल्यो सिंहदरबार जलाउन खोज्ने यिनीहरू नै हो। फेरि जति अहिले प्रहरीको हतियारहरू हराइरहेका छन् नि, त्यो हतियारहरू अहिलेसम्म भेटिन सकेको छैन। फेरि त्यो कारणले पनि अब अर्को युद्धको लागि उनीहरूले हतियारहरू लुकाइरहेको हुन् भन्ने एउटा शङ्का पनि छ क्या?
हो हो हो, यो यथार्थ सत्य हो।
के लाग्छ तपाईँलाई?
यत्रो हतियारहरू गायब छ। हेर्नुहोस्, अबको आन्दोलनमा बिचबिचमै घुसपेटहरूले भित्रभित्रै बन्दुक चलाउँछ। त्यही भएर सुरक्षाकर्मीहरू पनि एकदमै चनाखो हुनु पर्यो र नेपाली जनता पनि एकदमै चनाखो हुनु पर्यो, होइन? यहाँ जे पनि हुनेवाला छ, जे पनि हुनेवाला छ,
होइन, त्यो यो कारणले पनि यो घटना हुन दिनुभन्दा राजालाई यो सत्ता सुम्पिदिए के होला?
एकदम उच्च हो। तर राजा यो चाहँदैन नि त, के अरे तिब्बतमाथि कसैको आक्रमण होस् विदेशी शक्तिको, यो भूमिलाई युक्रेन बनाउन राजा चाहँदैन,
फेरि अर्को कुरो के पनि आएको थियो भने यो एक दुई दिन अगाडिको कुरा हो, भारतीय दूतावास निर्मल निवासमा पनि गएको थियो, तर राजालाई भेट्न चाहेनन्, राजाले इन्कार गरे भन्ने कुराहरू पनि बाहिर आएको थियो।
राजाले भेट्न चाहेनन्। हो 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 हो, यथार्थ सत्य हो।
के हो त यो सत्य तथ्य?
रातको 12 बजे म स्वयं पनि निर्मला निवास अगाडि थिएँ, भारतीय राजदूतावासको गाडी पनि गएको, गाडी फर्केर आएको। त्यहाँ एकजना पत्रकार पनि त्यहाँ रिपोर्टिङको लागि खडा भएर बस्नुभएको थियो।
तपाईँ नै स्वयं त्यही हुनुहुन्थ्यो?
उहाँले गृह मन्त्रालयबाट सूचना पाएर, तर जब पत्रकार केही मिडियाहरूको क्यामेराहरू देखेर राजाले मानेनन्, त्यो गाडी त्यहीँबाट भाग्यो।
यसको मतलब चाहिँ इन्डियाले राजा ल्याउन चाहेको छ, तर राजालाई पनि आफ्नै कब्जामा राखेर देश चलाउनु खोजेको, त्यसरी बुझौँ होइन?
हो हो, इन्डियाले सेम भुटानीकरण गर्न खोजेको छ, राजाले त्यो मान्दैन। राजाले त्यो मान्ने भए त उहिले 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 भइसक्थ्यो नि। राजाले त्यो मान्दैन। राजा त राजा हो नि त,
भगवान विष्णुको अवतार भन्ने गरिन्छ।
भगवान हो, विष्णुको अवतार हो। यथार्थ सत्य पनि त्यही हो। आज नेपालीहरूले यसको सत्यता बुझेको छैन, तर आज इन्डियामै नरेश भनेर, नरेश राजा विष्णु भगवानको अवतार भनेर त पहिलो उनीहरूको ठुला ठुला पूजामा राजालाई नै बोलाएर पूजा गरिन्छ। किन?
त्यही त अहिले इन्डियन न्युजहरूमा पनि धेरै सुन्छौँ क्या हामी, राज संस्था पुनर्स्थापना नेपालमा हुँदैछ भन्ने कुराहरू धेरै आइरहेछ क्या।
होइन होइन, यो नेपालमा त नेपाल पुरै एनजिओले चलाएको छ अहिले हेर्नुहोस्, होइन? तपाईँ हामी जस्तो मान्छेलाई पनि हेर्नुहोस् है, तपाईँ जस्तो मान्छे पनि मेरो समाचार तपाईँले गर्नु भने तपाईँलाई पनि सतर्क रहनु होला। तपाईँ जस्तो मान्छेलाई पनि डेन्जर छ, हामी जस्तो मान्छेलाई पनि डेन्जर छ। किनभने अहिले पुरै पश्चिमाको सरकार छ, पश्चिमाको निर्देशनबाट सरकार चलेछ। धन्यवाद आर्मी चिफलाई धन्यवाद। यदि त्यो दिन त्यो बेलामा एयरपोर्ट बन्द नगरेको भए एयरपोर्टका कर्मचारीहरूलाई 2-2 लाख 3-3 लाख डलर दिएर इन्डियन आर्मी नेपालमा छिर्थ्यो,
छिर्थ्यो।
चाहेकै त्यो थियो। तर आर्मी चिफ यति इन्टेलिजेन्ट ब्युरो हुनुहुँदो रहेछ, होइन? उहाँलाई मुरी मुरी धन्यवाद। उहाँको गुण नेपालीले र यो नेपालले कहिले पनि तिर्न सक्दैन।
तर आर्मीले चाहिँ, सेनाले चाहिँ उता राजालाई नै सत्ता बुझाउन चाहेको थियो।
तर त्यो गरे भने के गर्थ्यो भने होइन होइन, त्यो होइन के, नेपाली यति बुद्धिमानी भएका थिएनन्, विवेकशील नेपाली छैनन् क्या।
राष्ट्रपतिले नमानिसके पछाडि
आर्मीले कु गरे भए आर्मीले कु गर्यो भन्थ्यो, अनि विदेशीले हस्तक्षेप गर्न सजिलोले पाउँथ्यो, जनताले बुझाएको थिएनन् त्यो हुलमुलमा। अनि आर्मीले राजाले आयो, जबरजस्ती राजाले आयो, जनताको माग होइन भन्थे। त्यो भएर आर्मीले ल भनेर गरेको। आर्मीले जे गरे गरे, फेरि आर्मी आउनै पर्छ। आर्मी बाहेक यो देशमा अरू देश बचाउन सक्ने कसैको खुबी नै छैन। तर अब चाहिँ आर्मी, सशस्त्र पुलिस र नेपाल प्रहरीको संयुक्त टिम भएर जसरी युनिफाइड कमान्डो माओवादी कालमा युद्धकालमा थियो, त्यसरी नै संयुक्त टिमबाट काम गर्नुपर्छ। नभए नेपाली प्रहरीले मात्रै गरेर पनि सक्दैन, सशस्त्र प्रहरीले मात्रै गरेर पनि सक्दैन र आर्मी एउटैको पनि त्यतिसम्म हुँदैन। यिनीहरू कोअपरेट भएर टिम भएर गर्नुपर्छ, जुन पहिलाको सरकारले नगर्नाले यो यति ठुलो रक्तचाप भएको हो। विभिन्न हामी एउटा शास्त्रीय र ज्योतिष शास्त्रमा विश्वास गर्ने कारणले गर्दाखेरि अहिले ग्रह, पृथ्वीको ग्रह नै यो भूमण्डलै तपाईँको मीन राशिमा गएको छ। त्यसको मतलब अन्त्य हो, अन्त्य हो, सम्पूर्ण पार्टीको अन्त्य, यो राजनीतिक दलको अन्त्य र पुराना दलका अन्त्य र कैयौँको मृत्यु पनि हो। हेर्नुहोस् है, कैयौँको मृत्यु पनि हो। अहिले राजनीतिक दलका ठुला ठुला नेतृत्व अब मृत्यु तोकेर नभनौँ, यसलाई यो मान्छे भनेर त भनिदिनु, तर मलाई थाहा छ शिष्ट नेताहरूको दुई चारजना चाहिँ यो देशबाट अब विदाई पनि हुँदैछ।
दुई चारजनाको मृत्युको योग देख्दै हुनुहुन्छ तपाईँले
हो,
शीर्ष नेताहरूको?
शीर्ष नेताहरूको
कसरी भन्नाले, अथवा कुनै आन्दोलनबाट मारिने अथवा उनी कालगतिले मर्ने के हो?
होइन, त्यो आन्दोलनबाट मारिने, अरूले कुटेर मार्ने भन्दा पनि विविध कारणले बिरामी, हार्ट एट्याक हो, देशको माया
हार्ट एट्याक अथवा यही देशको तनावले गर्दा हो कि देशको मायाले गर्दा बलिदान दिँदैछन् यिनीहरू?
बलिदान दिएको होइन, हिजो गरेको पापहरू, अपराधहरूको छरपटाइले, पीडाले, अनिन्द्राले होइन, हो त्यो कारणहरूले के असुरक्षित फिल भएका कारण।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद केही शब्द राख्न दिनुभएको।